हेलो गाइस, फाइनली आज चाहिँ अब यहाँनिर म यहाँ मामरिङको जुन भ्यू पोइन्टमा आइपुग्दाखेरि है, म एउटा सानो यो भ्यू पोइन्टको हेर्नु आएको थिएँ खासमा चाहिँ कि आउँदाखेरि चाहिँ यहाँ सडन्ली अब रातो गाडी चाहिँ यहाँबाट रोडबाट स्वाइँ गएको देखेँ। पिलिक्क देख्दाखेरि चाहिँ को रहेछ भनेर चाहिँ मलाई एकदम ठुलो सरप्राइज भयो कि। के सरप्राइज भन्दा चाहिँ यहाँ सबैले सोच्दै थियो होला ग्याछो तामाङले चाहिँ बडी चाहिँ कसरी बनायो, कसरी बनायो, कसरी बनायो, कसले गर्दा बनियो भन्ने चाहिँ यता चाहिँ मेरो गुरुजी ब्राभो केवल लिम्बू है, उहाँ नै हो है। अब सडन्ली हामी छुट्टेको थियो है, धेरै वर्ष, कति वर्ष भएको थियो गुरुजी?
5-6 वर्ष भयो नि।
5-6 वर्ष भएको थियो।
5-6 वर्ष भयो।
5-6 वर्ष चाहिँ हामी भइसकेको थियो छुट्टेको है। अब भेटौँ भेटौँ भनेर म भिडियो पनि उहाँसँग अवश्य नै बनाउने छु है, तपाईँहरूमा आज ल्याउने छु हामी कसरी
अनि आज सरप्राइज भयो त है।
कसरी मैले चाहिँ बडी बनाएँ है, कोसँग इन्सपायर भएर है बडी चाहिँ बनिएको मेरो भन्दाखेरि चाहिँ त्यो सानो स्टोरी छ, लामो स्टोरी छ। अहिलेको चाहिँ सानो स्टोरी एउटा गुरुजीसँग भेटघाट है। अब उहाँले गर्दा हाम्रो गुरुजीलाई मेरो च्यानलमा स्वागत छ है। उहाँले केही कुरो फिटनेस बारेमा बताउनु हुँदैछ है, अब कसरी मैले अब स्टार्ट गरेको है, सानो तपाईँहरूलाई सानो सर्टमा एउटा उहाँले भन्नुहुँदैछ। अब हामी चाहिँ कसरी भेट भएको एउटा भनिदिनुहोस् न गुरुजी।
यता अब अचम्मको कुरा के भयो भन्दाखेरि यता हाम्रो गेट्सो चाहिँ यहाँनिर हावा खानु आएको रहेछ। म पनि अस्तिको दिन गान्तोक आएको थिएँ, अनि यसो फर्किँदै गर्दाखेरि त यहाँनिर हावा खाँदो रहेछ यहाँनिर। अनि यसो रोकेर फेरि कस्तो देखेँ, रातो गाडी देखेँ अरे।
रातो गाडी पिलिक्क मात्रै देखेको क्या, टाउको मात्रै देखेँ नि मैले।
अन्त
पक्कै पनि हो, मैले त्यो गेस गरिहालेँ हो भने गाडी पनि टक्कर हो कि हो पक्का रहेछ।
होइन, हामी नभेटेको धेरै भएको थियो। हामी फोनमा चाहिँ कन्ट्याक्ट भइबस्छ, हरेक कुराहरू हामी फोनमा सम्पर्कमा त भइबस्छ। तर मेन कुरा अब कति कुराहरू अब अकस्मात भेटेको, अचानक भेटेको कुरामा कति कुराहरू बोलिबस्नु पनि मिलेन होइन, कति कुराहरू। तर अब खुसी लाग्छ उसले जे पनि गरिरहेको छ। र ऊ चाहिँ अब कस्तो खालको भन्दै गर्दाखेरि फिटनेसलाई अब अरूलाई देखेर त्यसलाई अपनाउनु र त्यसलाई के भन्छ एउटा इन्फ्लुएन्स भएर गर्नु र त्यो भित्र लागेर गर्नु चाहिँ धेरै अन्तर छ। म चाहिँ यता मान्छु थुप्रो छ, अब नाम्ची भयो, यता गान्तोक, यता के भन्छ रानीपुलतिर। अब मेरो पहिला अब एउटा फिटनेस कल्चरमा थुप्रो साथीभाइहरू छ, अनि थुप्रोसँग मैले काम गरेँ। अनि तीमध्ये थोरै छ कि जोसँग म आजको दिनसम्म पनि उनीहरूसँग म एकदमै सम्पर्कमा बस्छु। किन भन्दाखेरि चाहिँ उनीहरूले मलाई कुनै ठुलो कुरा दियो भनेर चाहिँ होइन, तर उनीहरूको जुन फिटनेसपट्टिको त्यो डेडिकेसन देखेर चाहिँ तीमध्ये चाहिँ यता चाहिँ फेरि एक हो। अनि यस्तो खालको एकोहोरे मान्छे हो, उसको ड्युटीलाई पनि गरेर, उसको हरेक कुरालाई यता फ्यामिलीलाई पनि म्यानेज गरेर, प्लस कस्तो प्रकारले म्यानेज गरेर चाहिँ जिउ बनाउने मान्छे हो। अनि यस्तो जिउ बनाउने मान्छेलाई चाहिँ के भन्छ म चाहिँ सम्मान गर्छु। अनि हरेक कुरामा सपोर्टिभ, सपोर्ट त अब कतिको सपोर्टिभ थिए थिएन त केटाहरूलाई याद छ, हो केटाहरूलाई याद छ होइन।
त्यो गुरुजी म फर्स्ट त्यो म कम्पिट गर्दा मिस्टर सिक्किम खेल्दाखेरि नि त्यो बिहानको म रम्फूबाट चाहिँ स्कुटीमा कति बजी आइपुग्थेँ जिममा, यसो दर्शकहरूलाई पनि भनिदिनुहोस् न।
अन्त अब मेरो जिम चाहिँ रानीपुलमा होइन, पताउनु हुन्न होला, कोही बेला त मभन्दा छिटो चाहिँ तपाईँको के भन्छ जिममा आइपुग्ने मान्छे हो। बिहानै आइपुगेर हो फेरि दिउँसो पनि गर्ने हो। अब रम्फूबाट चाहिँ आएर चाहिँ के भन्छ एक्सर्साइज गरेर, फेरि मेरो एक्सर्साइज सजिलो हुन्छ केटाहरूलाई सोध्नु, म सजिलो एक्सर्साइज हुन्छ मसँग हो, गरेर 2-3 घन्टा एकदमै सास मात्रै फेर्ने चान्सेस हुन्छ है मसँग गर्दाखेरि। अनि उनीहरूलाई पनि याद छ। अनि एकपल्ट कन्टेस्ट निस्किनुभन्दा अगाडि म एउटा चाहिँ कुरा सोच्छु, एकपल्ट चाहिँ सोचेर आऊ तिमीहरू कन्टेस्ट गर्ने कि नगर्ने, माइन्ड चाहिँ सेट गरेर आऊ।
माइन्ड चाहिँ सेट गर है।
किन वान्स एकपल्ट म स्टार्ट गर्छु नो भन्यो भने पनि केटाहरूको त्यहाँ नोको चान्सेसै छैन, म तानेर
अब जति त्यो पेन भए पनि अनुहारमा चाहिँ उज्यालै हुनु पर्यो।
उज्यालै हुनु पर्यो। अनि बिमार भएर तिमीहरू घरमा सुत्छ भने सुत, म घरमा गएर दबाई खुवाएर जाति बनाएर जिममा चाहिँ लिइछाड्छु।
जिममा चाहिँ ल्याउने हजुर, त्यस्तो है।
अनि त्यो खालको हो। अनि अब त्यो त्यस्तै अनुसारले गरेको उनीहरू पनि अब यहाँ गरेको
त्यसरी चाहिँ हामी इन्सपायर भएको है, यसरी बडी बन्यो है। अब म त्यही अब जुन ABCD सिकाउने, जो हात पक्रेर सिकाउने चाहिँ पक्का गुरु हुन्छ है। तपाईँहरूको पनि छ होला है कुनै एथलिटको सबैको, जुन अहिले अब नयाँ कोचहरूसँग पनि गरिरहेको होला, तर जुन सिकाउने जुन गुरुजी हुन्छ नि, यहाँ मेरो यहाँ चाहिँ यता हो है मेरो गुरुजी चाहिँ, म सदा मान्छु, सदा मेरो शिरमै राख्छु, सदा उहाँलाई ठुलो नै मान्छु म।
होइन।
जति नै म बाहिरै गए पनि जोसँग कोच गरे पनि फर्स्ट सिकाउने चाहिँ साथीभाइ फर्स्ट गुरु हुन्छ।
फर्स्ट is first है। ल ठिकै छ, फेरि अब होइन ठिकै छ, अब हामी फेरि पनि गरौँ न।
एक दुई शब्द हाम्रो।
अब आज त म कहाँ हेर्दै गरेको मान्छे बाटोमा भेट्यौँ होइन, त्यस्तो कति कुराहरू राम्रो एउटा
नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई उहाँको घर है कहाँ रहेछ है, कहाँ अहिले उहाँ बस्नु हुँदो रहेछ है, म कहाँबाट गएर चाहिँ म उहाँसँग भेटेर हाम्रो फर्स्ट स्टोरीदेखि है मजाले तपाईँलाई उहाँको स्टोरी त मैले तपाईँहरू माझमा ल्याएको पनि छुइनँ है, उहाँको स्टोरी पनि अवश्य ल्याउने छु है त्यतिन्जेलसम्म।
मजाको एपिसोड बनाऊ। हाम्रो साथीभाइ हेर्नेहरूलाई पनि सबैलाई भन्दैन हामी भेट्यो भनेर।
मेरो जति साथीहरू छ है, यहाँ गुरुजीको जति साथीहरू छ, हामी चाहिँ सडनली भेट भयो आज मामरिङमा है, छक्कै एकदमै सरप्राइज भयो हो, गुरुजी पनि छक्कै भयो कहाँ गएको भन्दै थियो।
मामरिङमा सरप्राइजली भेट्यो।
म एक्लै देखेर हो, फेरि
कहाँ ऊ पनि यहाँको होइन, म पनि यहाँको होइन, यहाँ भेट्यो।
म चाहिँ एक्लै थिएँ, म चाहिँ कोहीसँग आएको थिएन, म एक्लै यसरी माइन्ड फ्रेस गर्नु आएको थिएँ। एक्चुअलमा चाहिँ म यहाँ केही कामले आएको थियो, तर यहाँको भ्यू पोइन्ट एकदमै राम्रो छ भन्दाखेरि चाहिँ अब म त तीको ती पनि म किन जाँदिनँ र भनेर चाहिँ आज हेर्नु आएको थिएँ। टक्क गुरुजीलाई भेट्नु रहेछ है।
राम्रो भएछ न त म पनि उता रम्फूबाट जानु आँटेको थिएँ कि, तर यताबाट राम्रो हुन्छ, राम्रो रहेछ।
केही कुरो राम्रो सोचेर हिँड्ने चाहिँ राम्रै हुँदो रहेछ।
ल अल the best, उहाँलाई सपोर्ट गरौँ है एकदमै एकदमै। Is very good person. अनि उसले किन फिटनेसमा चाहिँ एउटा सक्सेस छ, उसको राम्रो छ भन्दै गर्दाखेरि ऊ हृदयबाटै मान्छे राम्रो छ। हुन त म अब एक समयमा उसँग मैले काम गरेँ, उसले मलाई लु गुरुजी भनेर सम्मान दियो होइन। अनि एउटा कुरा भन्छु, उसले मलाई फ्रीमा मैले उसलाई फ्रीमा पनि गराएन, अनि उसले मलाई फ्रीमा गरिदियो पनि भनेन। मैले उसलाई सिकाएको गराएको मलाई पैसा तिरेर गरेको, तरै पनि जुन हाम्रो एउटा सम्बन्ध छ नि उसले आजको दिनसम्म बरकरार राखेको छ गुरुजी सम्मान। त्यही कारणले गर्दाखेरि चाहिँ आजको दिनमा उसको पनि गाउँठाउँमा उसलाई पनि मान्छेले किन इज्जत गर्छ भन्दाखेरि चाहिँ उसले पनि अरूहरूलाई इज्जत गर्न जानेको छ।
रिलेसनसिप सबभन्दा ठुलो चाहिँ
सो त्यसले गर्दाखेरि it's good news. यहाँबाट म एउटा स्प्रेड पनि गर्न चाहन्छु, जहिले पनि एका दुसरालाई चाहिँ अब एउटा सम्मान दिने, इज्जत गर्ने राखौँ, ताकि हामी आफै पनि त्यसमा रेस्पेक्टेड हुन जान्छ।
गुरुजीको चाहिँ नलेज मात्रै सिक्ने होइन है साथीभाइ, उसको बानी बेहोरा, उसको बोली, उसको सोच सबै लिनुपर्छ नि। कहाँ त्यो नलेज मात्रै लिएर बडी मात्रै बनाएर हुँदैन, सबै चाहिँ राम्रो कुरो चाहिँ सबै तान्नुपर्छ है साथीभाइ, तब मात्रै गुरुले सिकाउँछ।
ठिकै छ, भेट्दै गरौँ।
गुरुलाई पनि झार्ने कोसिस चाहिँ गर्नुपर्छ है साथीभाइ, गुरु चाहिँ मजबुर बनाउनुपर्छ, तब पो आएर सिकाउँछ त, होइन गुरुजी?
यस यस, हो नि, हो नि, हो नि, पक्का।
यो हो है साथीभाइ, जो जो पनि कोच गर्नु हुँदैछ नि आएर गुरुजी कहिले उयो गरौँ, गुरुजीलाई चाहिँ झार्नु सक्नुपर्छ कि उहाँ मजबुर बनाउनुपर्छ। जसमा कि म बिहानको कति बजी आइपुग्थेँ अरे जिममा,
ए म उठेको हुँदैन कोही बेला, आइपुग्ने केटा बिहानै जिम खोल्ने मान्छे।
हो त्यस्तो चाहिँ गर्नुपर्छ कि। यादगार भयो नि त अहिले, यादगार भयो।
यादगार भयो, यादगार भयो।
अब यस्तो मलाई पनि यादगार भयो कि फर्स्ट ट्रान्सफर्म बडी मेरो उहाँ हो है, उहाँले गर्दा म यसरी कम्पिट गर्नु सकेँ, म एउटा फिल्डमा, बडी बिल्डिङ फिल्डमा एउटा गन्तीमा आयो है,
फेरि मलाई अहिले पनि राम्रै छ, तर यसो बाइसेप फ्लेक्स गरिदेऊ न।
फिल्डमा यसरी आयो है।
ल
सबैजनालाई कस्तो लाग्यो है सडनली बनाएको भिडियो है, तपाईँलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। एउटा गुरु चेलाको एउटा रिलेसनसिप भन्ने चाहिँ यस्तो हुँदो रहेछ भनेर है। Bye, take care, have a nice day.
अचानक दामी भयो त हौ है। उहाँ शीतल।